स्वागत छ तपाईहरुलाई यस EPS office Nepal HRD Korean च्यानलमा। यस च्यानललाई सब्स्क्राइब गरी सँगै रहेको बेल आइकनलाई बजाउन नभुल्नुहोला। र एउटा मैले लेटेस्ट न्युज लिएर आएको छु, यो मेडिकल टेस्ट र जब एप्लिकेसन फर्म सम्बन्धी जुन अहिले भइरहेको यो ढिला सुस्ती छ त्यसबारेमा सबैलाई लागिरहेको कुराको बारेमा एउटा सानो जानकारी लिएर आएको छु। र यसमा चाहिँ के हुन्छ भने पहिलो इपिएस अङ्क प्रमाणित उत्तीर्ण हुनुभएको धेरै विद्यार्थीहरूले मेडिकल टेस्ट र जब एप्लिकेसन कहिले हुने हो भन्ने धेरै प्रश्नहरू आएको छ। त्यसलाई चाहिँ आज इपिएस कार्यान्वयन निर्देशनमा भएको कुरा जुन इपिएसले नोटिसमा पनि जानकारी दिएको छ। निर्देशन अनुसार नतिजा घोषणा भएको मितिबाट 2 महिनाभित्रमा नेपालको इपिएस शाखाले 2 महिनाभित्रमा चाहिँ नेपालको इपिएस शाखाले रोजगार निवेदन पूर्व नामावली प्री रोस्टर पठाउनु पर्दछ र कोरियन एचआरडीले सो नामावली अनुमोदन एप्रुभ गर्नु अगाडि प्री रोस्टर जाँच गर्नेछ। जुन प्री रोस्टर पठाएपछि उताको एचआरडीले चाहिँ त्यो प्री रोस्टरको जाँच गर्नेछ। त्यसकारण यसपालि नतिजा प्रकाशन भएको 2019 डिसेम्बर 20 मा भएको हुँदा 2020 फेब्रुअरी, डिसेम्बर, जनवरी, फेब्रुअरी 22 महिना 2020 फेब्रुअरी 19 सम्म नेपाल इपिएस शाखाले प्री रोस्टर कोरियन पठाउन सक्नुपर्छ। प्री रोस्टर चाहिँ यतिसम्म पठाइसक्नुपर्ने हुन्छ। मेडिकल र जब एप्लिकेसन फर्म भर्न 7-8 दिन लाग्ने भएको र सम्पूर्ण कागजातहरू स्क्यानिङ गरी कोरिया पठाउन समय लाग्ने हुँदा मेडिकल र जब एप्लिकेसनको सूचना 2-3 दिनभित्रमा नै आउन सक्ने सम्भावना रहेको छ है। अबको 2-3 दिनभित्रमा पनि आउन सक्ने सम्भावना प्रबल रहेको छ। इपिएस कार्यान्वयन निर्देशन तपाईले आफ्नो आइडीबाट पनि हेर्न सक्नुहुन्छ। साथै स्वास्थ्य परीक्षण गर्नु अगाडि ध्यान दिनुपर्ने कुराहरू गत वर्ष इपिएस शाखाले निकालेको सूचना अहिले पनि काम लाग्ने भएको हुनाले यसअनुसार तयारी गर्न सम्पूर्ण विद्यार्थीहरूलाई पनि अनुरोध गर्छु। गत वर्ष जुन न्युजहरू निकालिएको थियो त्यो न्युजहरूलाई पनि राम्रोसित फलोअपमा रहेर त्यो न्युजहरूलाई पनि तपाईहरूले फलो गर्नुहोला र त्यो न्युज अनुसार पनि तपाईहरूले धेरै जानकारीहरू लिन सक्नुहुन्छ र त्यही अनुसार नआत्तिकन बस्नुहोला। र जुन तपाईले इपिएस कामदारको स्वास्थ्य परीक्षण गर्दा ध्यान दिनुपर्ने कुराहरू चाहिँ के के छन् भन्ने कुरा पनि म आज तपाईहरूलाई बताइदिन्छु। इपिएस कामदारको स्वास्थ्य परीक्षण गर्दा ध्यान दिनुपर्ने कुराहरू के के छन्? आफूले तोकिएको मितिभन्दा एक दिन अगावै सम्बन्धित अस्पतालको सम्पर्क राख्ने र त्यहाँको सूचना पार्टीमा आफ्नो नाम यकिन गर्ने। तपाईँको नाम छ कि छैन र तपाईँ कुन हस्पिटलमा पाउनुपर्छ त्यहाँ सम्पर्क गर्ने। चिकित्सकको सल्लाह बिना कुनै पनि औषधि सेवन, खैनी, चुरोट, गुटखा लगायतका कुलत लागु औषधहरू केही पनि दुर्व्यसनबाट टाढै रहनुहोला। त्यस्तो चिजहरू केही पनि नखानु होला, अहिलेदेखि नखानु होला, किनभने तपाईँको छातीमा दाग देखिन सक्छ र कति वर्षदेखिको मेहनत छ त्यो चिजलाई हेर्नुहोला। स्वास्थ्य परीक्षण गराउँदा 72 घन्टा कम्तीमा पनि 3 दिन अगाडिदेखि नै माछा मासु, बोसो भएको चिल्लो पदार्थ, तेलमा भुटेको तारेको खाना, मादक पदार्थ सेवन नगर्नुहोला, केही पनि सेवन नगर्ने। स्वास्थ्य परीक्षण गर्न तोकिएको दिन खाली पेट पानी मात्र खाने, बिहान 7 बजे सम्बन्धित अस्पतालमा पुग्ने, त्यहाँ गएर अब कति बेर लाइन बस्नुपर्छ भन्ने कुरा त्यहीँ थाहा हुन्छ। स्वास्थ्य परीक्षणको लागि अस्पताल जाँदा 2 प्रति एमआरपी साइजको फोटो, फोटोको पछाडि आफ्नो नाम लेख्ने र राहतदानीको सकल फोटोको साथ लैजाने। जुन एमआरपी फोटो हुन्छ, पासपोर्ट साइजको फोटो, त्यो फोटो 2 प्रति लाने र राजधानीको सकल फोटोकपी साथ लाने, तपाईँको नागरिकता समेत लाने। स्वास्थ्य परीक्षणको लागि जाँदा अस्पतालको चिकित्सक, कर्मचारी र स्वास्थ्य कर्मीसँग नर्म र शिष्ट मर्यादित भएर व्यवहार गर्ने, शाकाहारी स्वादिष्ट भोजन खान उपयुक्त हुने, नियमित शारीरिक व्यायाम, स्वास्थ्य जीवनशैली, सकारात्मक सोचको स्वास्थ्य परीक्षण नतिजा सकारात्मक हुनमा मद्दत पुग्छ है। यो कुरामा चाहिँ एकदम ध्यान। र स्वास्थ्य परीक्षणको रिपोर्ट इपिएस शाखाबाटै तोकिएको मितिको समयमा उपलब्ध हुनेछ। त्यो तपाईँको रिपोर्ट आएपछि तपाईँ ढुक्क भएर बस्दा हुन्छ, कुन दिन आउँछ भन्ने इपिएस शाखाले नोटिस जाहेर गर्छ। रगत जाँच गर्दा, एक्सरे गर्दा कसिलो कपडा भएको असजिलो हुने भएकोले सकेसम्म खुलुको पोसाक प्रयोग गर्न उपयुक्त हुने र महिनावारी भएको महिला दिदीबहिनी चौथो दिन पुरा भइसकेपछि मात्रै रक्तचाप बन्द भइसकेपछि मात्रै स्वास्थ्य परीक्षणको लागि अस्पतालमा सम्पर्क राख्ने र यही कुराहरू नै हुन् जुन नोटिसमा राखिएको छ। यो तपाईँले जुन इपिएसको वेबसाइटमा गएर पनि हेर्न सक्नुहुन्छ। र सबैजनालाई बेस्ट अफ लक।
अब चाँडै हुनेछ मेडिकल, त्यसको लागि प्री मेडिकल गर्ने साथीहरूलाई पनि गरेर बस्नुहोला र नगर्ने साथीहरू ढुक्क हुनुहुन्छ भने आफ्नो तयारी राख्नुहोला र यस्तै नयाँ नयाँ न्युज सधैँ अपलोड गरि नै छु। धन्यवाद। यस च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला।